हेलो गाइज, बिके रियाक्सन भ्लगमा स्वागत छ। म आज चाहिँ हिँड्दा हिँड्दै दुईजना साथीहरू एकदम कमेडी हुनुहुन्छ होइन, उहाँहरूलाई भेटेको छु गाइज। र कसरी उहाँहरूले हँसाउनुहुन्छ, अब उहाँहरूको हँसाउने कला र प्रस्तुति पनि हेरौँ है त। हेलो भन्नु न। Hello.
Hello guys, how are you? Welcome to कुन अरे कुन ब्लग। यता अगाडिबाट गरौँ न, अलि मजा आउँछ क्या।
अगाडिबाट गरिहाल्नु।
होइन, अगाडिबाट यताबाट तिमी पनि आउन, अनि यसो भन्नु पनि मजा आउँछ क्या।
होइन नि, लु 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 दुईजना।
त्यसरी सिरियस भइहाल्छ क्या भन्दा यसरी सबैजना बस्नु अनि
सिरियस।
रुको जरा, सबर करो, आराम से लेने का। हाँ।
भनौँ यता यता आउन भनेर म भन्छु नि, म उ गरिदिन्छु नि, तिमी यता।
अनि दुईजना चाहिँ गर्नु न।
उसको म के भन्छ त्यो ब्लगको पनि म उ गरिदिन्छु, स्वागत गरिदिन्छु क्या यसरी।
ठिक छ, अघि एउटा भइसक्यो, अब दुईजनाको मात्रै कि।
Hello guys, welcome to BK reaction blog, स्वागत छ यहाँहरूलाई। होइन, हामी यसो जोगिङमा आएको छौँ। शनिबार र आइतबार दुई दिन छुट्टी हुन्छ, अनि रुममा के गर्ने, धेरै घुमफिर पनि हुँदैन, खाने र बस्ने काम मात्रै भयो।
यो चाहिँ के हेरेको?
त्यसले गर्दा यो तपाईँको चाहिँ यो हाई गर्मीको गीत हो, यो दिलबर दिलबर नोरा फतेहीको गीत हो। अनि त्यही सुन्दै एकछिन यसो
नोरा फतेहीको चाहिँ के हेरेको? गीत हेरेको पछाडि हेरेको?
होइन पछाडि होइन,
के छ हौ मनुला यार।
नोरा फतेहीको गीत हेरेको पछाडि
हेलो गाइस, हाम्रो रोशन सरले चाहिँ एकदमै नोरा फतेहीको फ्यान हो, पछाडिको फ्यान हो होइन, एकदमै
फ्यान होइन पछाडि
खतरा।
पछाडिको भन्नु मिल्दैन, फ्यान त आखिर फ्यान भनेको फ्यान हो।
किन मिल्दैन, हेर्नु त पछाडिकै हेरे हो नि।
अब हामी यसो घुमफिर गर्न आएको हौँ, अब
गाइस, हाम्रो रोशन सर चाहिँ अब यहाँनिर पुरै अब जगिङ गर्न आउँदाखेरि चाहिँ नोरा फतेहीको त्यही पोस्टर हालेर मोबाइल हेर्दै कुद्नुहुन्छ हो। अनि एकदमै हाँस उठ्दो तरिकाले कुद्नुहुन्छ, नोरा फतेही जस्तो ठ्याक्कै क्या।
हेर्नुपर्छ होइन, यही
ब्याग पनि ठ्याक्कै त्यसै छ, उभिन त हेर्नु होइन।
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। मेन कुरा के हो भने अब ब्याग त अब उस्तै हो, जस्तो भए नि, तर यसो
अनि दुईजनामा भुँडी चाहिँ म एकजनाको चाहिँ ठुलो देख्छु, एकजनाको स्याप्पै सुकेको छ होइन।
होइन यस्तो हो। यसमा चाहिँ कुरा के हो भने म अब परि मोटो मान्छे, उता सिक्स प्याक भएको मान्छे, सुत्रा दिएको अब परि मोटो मान्छे, त्यही भएर यसो के रोगहरू नलागोस् भनेर चाहिँ एकछिन यसो जोगिङ मात्र गरेको।
त्यो त हो होइन।
हजुर हजुर,
तपाईँ अनि यसरी हलहली मोटाउनुहुन्छ, उहाँ चाहिँ स्याप्पै सुक्नु भएको छ, यो रहस्य के हो?
रहस्य भनेको यस्तो हो क्या, अब उहाँ भनेको अब जिउमा पनि डिफ्रेन्स पर्छ, उहाँ भनेको एभ्री डे वर्कआउट गर्ने मान्छे, मन पराउने मान्छे, म भनेको खाएर सुत्ने मान्छे, त्यसले गर्दा पनि डिफ्रेन्स छ।
होइन होइन, यो चाहिँ एकदमै खराब हो। म चाहिँ एकदमै वर्कआउट नगर्ने मान्छे, हाम्रो सर चाहिँ एकदम धेरै वर्कआउट गर्ने मान्छे होइन।
होइन, मलाई एउटा कुरो अनौठो लाग्यो होइन, तपाईँ चाहिँ आउनु भएको मोटाउन, जोगिङ गर्न, उहाँ चाहिँ घट्न, यो के हो कुरो भने?
हजुर हजुर। म चाहिँ यहाँनिर उहाँको चाहिँ फेरि इन्जेक्सन कडा छ नि त, इन्जेक्सनले मोटा हो कि, राति इन्जेक्सन लगाएर सुत्ने मानिस छ नि त।
ए
कैसा लगा मेरा मजाक?
यसमा कुरा के भयो भने
अब मोटाउने तरिका चाहिँ के खानुहुन्छ तपाईँले, उहाँलाई जानकारी दिनु पऱ्यो कि उहाँ चाहिँ मोटाउन आउनु भएको।
होइन, मोटाउने त अब त्यही हो, अब के भने हाँस्दै हाल्नु भन्नु मिल्दैन, हालेर मोटाउन त्यो त्यसरी त मोटाउँदैन। तर जे होस् होइन, के मोटो भन्दा नि पातलो मान्छे, फिट मान्छे ठिक हुन्छ क्या।
म चाहिँ होइन मोटाउने मान्छे, मलाई त मोटाउनु मन छ नि, रहर छ नि,
हजुर होइन र
होइन, म
हाँसु लाग्दो।
होइन, तपाईँको जिउ एकदम हजुर हजुर
त्यसो भए यसो गर्नुहोस् न त, उहाँलाई मोटाउन रहर लाग्ने, उहाँलाई दुब्लाउन होइन, जिउ साटौँ नि त।
हजुर लु साटौँ, लु
होइन, मिल्दैन मिल्दैन, होइन
एकदम ज्यान पनि एकदम टक्क छाती उठेको, पेटभित्र पसेको, एकदम भिकट भयो, एकदम ज्यान भइकन।
त्यसरी काम मिल्दैन,
साटौँ साटौँ, म त रेडी है,
त्यसरी मिल्दैन, होइन त्यसरी साट्ने कुरा आउँदैन, मिल्दैन। हाम्रो अब
मिल्छ नि।
अनि
यसको बारेमा चाहिँ पुण्य दाईसँग दाजुसँग पनि हाम्रो
किनभने उहाँ चाहिँ जति खाँदा नमोटाउने होइन,
हजुर हजुर।
हजुर
हाम्रो पिपिन सर सेतो लुगा लाउने, अनि हाम्रो मामा उहाँ चाहिँ अब जति कुद्दा पनि नघट्ने भनेपछि त अब जिउ नै साट्नु, पेटै साट्नु भन्न खोजेँ मैले।
अनि उहाँ कछुवा जस्तो कुद्नुहुन्छ, कहाँ घटिन्छ त?
होइन यस्तो
होइन होला के हो?
पसिना निकाल्नको लागि कुद्नुपर्ने, कछुवा जस्तो कुदेर।
होइन मान्छे, यसमा कुरा के भन्न चाहन्छु म, मेरो अलिकति खेद प्रकट छ यसमा। कुरा के हो भने बुन्द बुन्दले समुद्र भर्छ, नाम सुने होला। बिस्तारै बिस्तारै कुद्दा कुद्दा जाँदै बिस्तारै बढाउने हो क्या। अब एकपल्ट झ्यापै कुदेर जिउ त घट्ने होइन, बिस्तारै बिस्तारै घट्ने हो।
उहाँ चाहिँ अस्ति आजभन्दा 6 महिनादेखि अगाडिदेखि यहाँनिर जोइन गर्न आउनुभएको, अहिले 2 केजी घट्नुभएको छ प्लसमा।
होइन 2 केजी भन्दा नि यो बिचमा
प्लसमा
हजुर हजुर, प्लसमा 2 केजी घट्नु भएको उहाँ चाहिँ।
होइन, त्यसमा
के बोले भाइ?
अब के बोले? के बोले?
के जथाभावी बोले?
पनि कुरा के भयो भने अब धेरै दिनसम्म अब छोड्यो, धेरै दिनसम्म छोडियो, 4-5 महिना अब ओटी चलेको बेला छोड्यो, फेरि नयाँ नयाँ जोगिङ गरेको छौँ अनि बिस्तारै हुँदैछ। अस्ति भर्खर यहाँ खुट्टा दुखेर अहिले बल्ल बल्ल ठिक भएको छ। त्यसले गर्दा अब बिस्तारै हुन्छ कि कुनै कुराको जिरोबाट सुरु हुन्छ, त्यसले गर्दा प्रोसेस चाहिँ चालिहाल्नुपर्छ, बिस्तारै गर्दै जाँदा ठिक हुन्छ। उहाँ हाम्रो जिते बाबु छ, अलिकति उता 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 पनि हेराउनुहोस्, उता के कसो छ भाइ, के को लागि यस्तो ट्रेनिङ हो,
कहाँ अब?
अभी मजा आएगा।
घर जानको लागि हो कि बिहे गर्नको लागि हो कि?
बिहे गर्नको लागि फिल्म भएर जानु
के
लास्टमा साथीहरूसँग भेट भयो, रमाइलो पनि भयो होइन?
पऱ्यो।
हजुर हजुर, हाम्रो अझै साथीहरू छ उता।
हजुर, हामीलाई पनि एकदम रमाइलो भयो तपाईँसँग भेट भएर होइन।
सँगसँगै बिके रियाक्सन भ्लग
हजुर। हजुर।
हजुर हजुर
रमाइलो रमाइलो कुराहरू पनि भिडियो पनि आउने भयो होइन?
हजुर हजुर, एकदमै।
हजुर हजुर, हामी लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिन्छौँ,
तपाईँहरू के भन्न चाहनुहुन्छ?
हामी चाहिँ अब जति पनि हेर्नुहुने दर्शक महानुभावहरूलाई हाम्रो बिक्की रियाक्सन भ्लगलाई एकदमै धेरै माया गरिदिनु होला अनि सब्सक्राइब, लाइक, सेयर सबै थोक गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला।
माया गरिदिनु होला, गाडा बजाइदिनु होला। धन्यवाद धन्यवाद।
ल गाइस, साथीहरूसँग चाहिँ एकदमै रमाइलो रमाइलो कुरा भयो होइन, एकदमै खुसी लागेको छ।
हजुर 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 हजुर।
ल यस्तै यस्तै रमाइलो कमेडी भ्लगहरू हेर्नको लागि चाहिँ बिके रियाक्सन भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।
ए।
Okay, bye bye.